यतिखेर हामीसँग एकजना जुझारु युवा हुनुहुन्छ, अत्यन्तै जोसिलो, अत्यन्तै ऊर्जावान युवा हामीसँग हुनुहुन्छ। आज हामी उहाँसँग केही कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ सर तपाईँलाई।
धन्यवाद सर।
जस्तो यो पछिल्लो समयमा जुन देशमा सम्पूर्ण राजनीतिक गतिविधि लगायतका विभिन्न खालका समस्याहरू, विभिन्न खालका अराजकताहरू देशमा सिर्जना भइरहेका छन्, यसको बारेमा तपाईँको धारणा के छ?
आज बडो रमाइलो दिन, अन्तर्राष्ट्रिय युवा दिवस पनि रहेछ। त्यसको विषयमा तपाईँले थोरै कुरा ल्याउनु भयो, देशको विषयमा, युवाको विषयमा र समग्र पद्धतिको विषयमा। म सामान्यतया अब के भन्ने, एउटा कुरो चाहिँ देशलाई हामी हेर्दै गर्दाखेरि, देशका युवाको हैसियतमा हेर्दै गर्दाखेरि देश असाध्यै पश्चगामी तरिकाले अगाडि बढेको मैले महसुस गरेको छु। हामी एउटा मानौँ न, युवा भने नेपालमा चाहिँ के छ त, युवा उत्पादन भने के को लागि छ त भन्दा वैदेशिक रोजगारका लागि मात्रै युवा छ क्या यहाँनिर हुन नि। हामीले युवा उत्पादन गर्नु भने विदेशमा पठाउनका निम्ति मात्रै भन्ने राज्यको धारणा छ। यहाँ हामीले अहिले पनि हेर्नुहोस् त, सरकारले के भनिरहेको छ त, कोरोनाको कहरको बिचमा पनि वैदेशिक रोजगारका लागि खुल्ला गर्ने भनेको छ। बडो दुःखदायी कुरा हो नि त यो त, हो कि भन्नुहोस् त। समस्याको विषय यो एकदमै गम्भीर समस्या छ सर यो छ।
जस्तो यो नेपाली राजनीतिक जुन माहौल छ, नेपालको राजनीतिक कार्यदिशा जुन छ र यो पछिल्लो समयमा नेपाली राजनीति र समग्र देश जुन दिशातर्फ जाँदैछ, यसबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
म पूर्ण असन्तुष्ट छु।
अब यो जस्तो यो राजनीतिक व्यवस्था जुन देशमा चाहिँ विकास भइरहेका छन्, 2007 सालदेखि नै एउटा खालको परिवर्तनहरू भएर आइरहेका छन्। यो सन्दर्भमा अहिले नेपालमा एउटा चाहिँ गणतान्त्रिक व्यवस्था पनि छ। अब यो गणतान्त्रिक व्यवस्था तपाईँलाई ठिक लागेको छ अथवा छैन, अथवा यो चाहिँ परिमार्जन गरेर जानुपर्छ, तपाईँको धारणा के हो?
यस्तो छ, तपाईँ 2007 साल पछाडिको अवस्थामा नेपालमा तपाईँको चाहिँ प्रजातन्त्र, पञ्चायत, फेरि बहुदलीय प्रजातन्त्र हुँदै गणतन्त्र आएको तपाईँको चाहिँ अब सर्वविदितै छ, त्यसमा दुई मतै रहेन। जुन 2007 साल वरिपरिबाट भएका चिजहरू 2017 साल, 46 साल, 62 63 हुँदै जुन युवाहरूले तपाईँ अत्यन्त ऊर्जावानका साथ यो देशलाई परिवर्तन गर्नका निम्ति जुन एउटा साहस बोकेका थिए र त्यो साहस र यो रूपान्तरण तपाईँको चाहिँ एउटै किसिमले अगाडि नबढेको हुँदाखेरि युवाहरू एकदमै एउटा चाहिँ कस्तो छ भने निराशामा, प्रत्येक युवाको आँखामा हेर्नुहुन्छ भने यो निराशामा छ। र मैले भन्न खोजेको के हो त भन्दा गणतन्त्र बेठिक होइन, सङ्घीयता बेठिक होइन, तर सङ्घीयता कस्तो खालको सङ्घीयता भइदियो त भन्दा शोषकहरूको जस्तो एउटा सङ्घीयता परिणत भयो कि जो जनतालाई हुनपर्ने हो, जनताको अधिकार जनतामा निहित हुनपर्ने हो, प्रत्येक जनतामा खुसीको बहार आउन पर्ने थियो, त्यो भएन। तपाईँ देख्नुहुन्छ, मैले अघि नै भने जनतामा हुने चमकता हटेर के भयो भन्दा पुरै निराशामा परिणत भयो। अहिले पछिल्लो पटक हेर्नुहुन्छ भने प्रत्येक नेपाली जनतासँग के छ त भन्दा ऋणको ऋण, ऋणको ऋण। तपाईँ लास्ट इयरको एउटा चाहिँ उयो हेर्नुहुन्छ भने 32,000 प्रति व्यक्ति ऋणको एउटा चाहिँ थियो भने अहिले 42,000 रुपियाँ। त्यो के का लागि कहाँनिर खर्च भयो त भन्दा प्रत्येक सङ्घीयतामा हेर्नुहोस् त, प्रत्येक प्रदेशमा हेर्नुहोस्, प्रत्येक सभासदहरूलाई हेर्नुहोस्, प्रत्येक तपाईँ चाहिँ हाम्रा जनप्रतिनिधिहरूसँग उहाँहरू चाहिँ विलासितामा हुनुहुन्छ। तपाईँ यसरी हेर्नुभयो भने पुराना गाडीहरू थन्किएका छन्, नयाँ गाडीहरू झिकिएका छन्, के का लागि झिकेको भन्ने कुरो पनि थाहा छैन। करमा चलायमान तरिकाले कर बढाएको छ, के का निम्ति भन्ने पनि थाहा छैन।
ल ठिक छ, ठिक छ, तपाईँको कुरा आफ्नो ठाउँमा ठिक छ होइन। तर यो बिचमा जस्तो यो जति पनि व्यवस्था छ अथवा जुन हिसाबले काम गर्नुपर्ने थियो, नेताहरूले जुन हिसाबको लिडरसिप गर्नुपर्ने थियो र देशले जुन खालको समृद्धिको अथवा विकासको बाटो पहिलाउन पर्ने थियो त्यो पहिल्याउन सकेन। तर यसमा गल्ती नेताहरूको मात्रै हो कि जनताहरू अथवा तपाईँ हाम्रो पनि केही गल्ती छ अथवा के छ?
यस्तो छ, सबभन्दा ठुलो कुरो के छ त भन्दा पहिलो कुरो मैले नेतालाई गाली गर्नुभन्दा पनि पहिला हामी हामीमै रूपान्तरण हुन सकेनौँ भन्ने कुरो पहिलो मेरो कुरा हो। किन त भन्दा हामी अब स्थानीय निकायको निर्वाचन सकायौँ, प्रादेशिक र केन्द्रीय लेभलको तपाईँ सरकारहरू पनि बनायौँ, तर स्थानीय निकायमा भएका कुराहरू हामी म जतिको युवा अहिले तेस्रो वर्ष अथवा अब चौथो वर्ष सुरु हुँदैछ स्थानीय निकाय, अहिलेसम्म पनि म मेरो वडामा अहिलेसम्म के के कार्यक्रम भयो त म त्यो सोध्न गएको छैन कि म नजान्नु भने म जस्तै साथीहरूले पनि यहाँ के भइरहेको छ भन्ने कुरा चाहिँ हामी अवलोकन गर्न सकेको अवस्था छैन, हैन? त्यो नभइसके पछाडिको अवस्थामा के छ त भन्दा यहाँनिर भ्रष्टाचारहरू मौलाको सम्भावना देखिन्छ। किन त भन्दा मौलाकै हो भन्ने तथ्यहरू चाहिँ हामीले अब खोजनीति तपाईँ हाम्रो विषय हो, त्यो पत्रकारको हिसाबमा तपाईँले पनि यो विषय उठाउन एकदमै जरुरी छ र जनता लेभलबाट पनि
ठिक छ, ठिक छ, तपाईँको कुरा मलाई ठिक लाग्यो, ठिक छ। आफैमा एउटा कुरा गर्नु, यतिको कुरा गर्नु, यतिको जोसिलो कुरा गर्नु आफैमा सान्दर्भिक छ र यो आवश्यक पनि हो। तर आम युवाहरूमा एउटा समस्या पनि के देखिएको छ भने कुरा चाहिँ ठुल्ठुला गर्ने, नेताहरूलाई गाली पनि गर्ने, तर जब चुनाव आउँछ अथवा त्यो खालको माहौल आउँछ अनि त्यतिखेर चाहिँ त्यही नेताको चाहिँ पछि लाएर हिँड्ने अथवा त्यस्तै प्रवृत्तिका मान्छेलाई जिताएर पठाउने, यो प्रवृत्तिलाई के भन्नुहुन्छ?
हो। एकदमै यहाँनिर तपाईँ बडो एकदमै सान्दर्भिक क्वेसन उठाउनु भयो। यो युवा जगतको लागि एकदमै अहिले जुन तपाईँको चाहिँ एउटा क्वेसन आयो, यो युवा जगतको लागि बडो महत्त्वपूर्ण क्वेसन हो यो। हेर्नुहोस्, किन त भन्दा हामीले एउटा शासन व्यवस्थाको अन्त्य गर्दै गर्दा अर्को शासन व्यवस्थालाई ल्याउँदै गर्दाखेरि बिचमा हुने संरचनाहरूलाई परिवर्तन गर्न सकेनौँ। ती चिजहरू हामी यथास्थानमा राखेर हिजो पञ्चायतकालीन अवस्था, हिजोको चाहिँ राणाकालीन अवस्था, पञ्चायत के अरे तत्कालीन 2007 साल वरिपरिको प्रजातान्त्रिक व्यवस्था, 2017 साल पछाडिको पञ्चायतकालीन व्यवस्था, 2048 साल 46 साल पछाडिको बहुदलीय व्यवस्था र तपाईँ 2065 साल पछिको गणतन्त्रलाई ती पात्रहरू हेर्नुहोस् त, एउटै पात्र हिजो 2007 साल वरिपरिबाट र 2070 सालपछि पनि एउटै पात्रको तपाईँ के छ त राजी हाली मुहाली छ। आज हामी 70 वर्ष पछाडिका नेताहरूलाई नेतृत्व दिनको लागि हामी अहिले पनि तयार छौँ, उनीहरूको गोटी बन्न तयार छौँ। त्यो गलत प्रवृत्ति छ हामीसँग। हामी अब युवाहरूले अबका युवाहरूले हाँकिएन भने राज्य साँच्चीकै अबको 10 वर्षमा एउटा चाहिँ यो नेपाल हो त भन्ने अवस्थामा पुग्ने सम्भावना छ। यसमा सबभन्दा दोष मैले हामी युवाहरूलाई नै दिन्छु।
जस्तो कुरा गर्नु आफ्नो पाटो छ, चर्किनु अथवा गाली गर्नु, तर यो जुन जति पनि समस्या छन् तमाम युवाहरू जुन हिसाबले परिचालित छन् र सँगसँगै आफ्नो विवेकले चल्न नसकेको अवस्था छ, यसलाई चिर्न चाहिँ के गर्नुपर्छ ठ्याक्कै भनिदिनुहोस् त।
एकदम हो, एकदमै छोटकरीमा मैले तपाईँलाई भन्दाखेरि सबभन्दा पहिला हामी युवा भनेकै एउटा ऊर्जाशील शक्ति हो र यिनीहरूले अब के हुँदैछ भन्दा गोटी बन्नु अथवा कसैको पिछा लाग्नु भन्दा पनि अबको भविष्य के हो त भन्ने कुरालाई महत्त्वपूर्ण तरिकाले नजरअन्दाज गर्न सक्नुपर्छ। त्यो भनेको युवा हो, ऊर्जाशील युवा भनेको त्यो हो जसले ऊर्जावान तरिकाले राज्यलाई रूपान्तरण गर्न सक्छ, त्यो हिस्सामा अगाडि बढ्छ र आफूभन्दा माथिल्लो या तल्लो तहलाई पनि त्यो अनुसार लिडिङ गर्न सक्छ। मैले भन्न खोजेको कारण भने उपल्लो तह भनेको हिजो अहिलेको राजनीतिक नेतृत्व र तल्लो तह भनेको अब आउने पिँढीलाई सँगै मिलाएर जाने यो जोसिलो युवा छ। यो युवाहरूले अब यो खालको एउटा चाहिँ प्रयास गर्न आवश्यकता छ।
के नेपालका युवाहरूले त्यो हिम्मत गर्न सक्लान्? तपाईँलाई के लाग्छ?
अहिलेसम्मको अवस्था हेर्दाखेरि के त मैले के देख्छु त भन्दा अहिलेसम्मको युवाहरू टोटल्ली प्रत्येक नेताको पछिल्तिर हिँड्नेछ। अब हामीले त्यो नेताको पछाडि हिँड्ने अवस्थालाई हामीबाट अन्त्य गर्नुपर्छ र हामीले नयाँ युवाहरू, ऊर्जाशील युवाहरूलाई एकीबद्ध गर्नुपर्छ। यो पार्टी होइन, यो पार्टी त्यो पार्टी, बाउ पार्टी, आमा पार्टी अथवा चाहिँ तपाईँको चाहिँ एमाले, काङ्ग्रेस, माओवादी, काङ्ग्रेस जे जे हुन्, यी पार्टीभन्दा पनि युवा शक्ति अगाडि आउनुको लागि एकदमै जरुरी छ र आउने विकल्प निर्विकल्प आउनुपर्छ भन्ने मेरो मान्यता छ।
जस्तो तपाईँ पनि हिजो कुनै एउटा राजनीतिक पृष्ठभूमिमा रहेर केही राजनीतिक गतिविधिहरू गर्नुहुन्थ्यो, त्यसलाई छोडिदिनु भयो र अहिले एउटा पेसामा आबद्ध हुनुहुन्छ, सँगसँगै कृषि पनि मा संलग्न हुनुहुन्छ, होइन? यो बिचमा तपाईँले आफूले चाहिँ किन कुनै पनि राजनीतिक दलको अथवा कुनै राजनीतिक गतिविधि किन छोड्नुभयो?
सबभन्दा पहिलो कुरो हामीले राजनीतिक दल भनेको के हो त राज्य रूपान्तरणका निम्ति राजनीतिक दल भन्न खोजेका हो। हामी हिजोकै परिवेश, हिजोकै पद्धति, हिजोकै चिजलाई विकास गर्न थियो भने यो राजनीतिको कुनै पनि राजनीतिक दलको आवश्यकता छैन कि। हामी त चिज भनेको रूपान्तरण हुनु पर्यो नि त।
ए भनेपछि तपाईँले त्यो कुरा बुझ्नुभयो अनि त्यसपछि राजनीति छोडिदिनु भयो।
हो, एकदम।
अनि अबको बाटो के हो तपाईँको?
अबको बाटो भनेको त कृषि हामी भनेको छौँ नि त। पछिल्लो पटक नेपाल राज्यले के भनेको छ, कृषि क्रान्ति भनेको छ। ल हेर्नुहोस् है, अब हामी कृषिमा निर्भर हुनुपर्छ भनेको छ नेपाल राज्यले। हामी त्यसैका निम्ति तल्लीन छौँ। तपाईँ आजका कुरा गर्नुहुन्छ भने तपाईँले अहिले भर्खरै भने जस्तै म चाहिँ तपाईँको चाहिँ एउटा भनौँ न एउटा पेसामा पनि आबद्ध छु, सँगसँगै म कृषिमा पनि आबद्ध छु कि, किनभने राज्यले भनेअनुसार हामी अगाडि बढ्नुपर्छ, एउटा मान्यता हो नि त, होइन? त्यो अनुसार अगाडि बढ्दै गर्दाखेरि हामी बिचमा के भयो त ठुला ठुला समस्याहरू निक्ले। हेर्नुहोस्, ठुला ठुला समस्याहरू जस्तो यो मैले एउटा हेर्दाखेरि असाध्यै सानो तर चिज भयङ्कर ठुलो। अहिले भर्खरै हेर्नुहुन्छ भने अहिले सबै कृषकहरूले आफ्नो धान गोडिसके, उनीहरूले तपाईँ निरन्तर रूपमा उनीहरूले के पाइरहेको, अहिले पाउन पर्ने के हो त? मल हो, युरिया मल हो नि त। अहिले बजारमा हाहाकार छ। किन हाहाकार भयो त? यदि नेपाल राज्यले सोचेको हो भने, कृषि क्रान्ति गर्न चाहेको भने त बेलामा मल ल्याइदिनु पर्यो नि त।
ठिक छ, अब राज्यले मल ल्याउन सकेन, युवाहरूले आफ्नो अस्तित्व बुझ्न सकेनन्, नेताहरूकै पछि लागे, यही व्यवस्थालाई कानमा बोकेर हिँडे, जहिले पनि भिजन दिने होइन, एउटा भिजनमा चलिरहे, त्यसले गर्दा समग्र देशमा समस्या भयो भन्ने तपाईँको तर्क छ।
एकदम।
अब कसरी चिर्ने त यसलाई, कसरी चाहिँ अझ नयाँ मोडलबाट लिएर जाने, कसरी युवाहरूलाई त्यो बोध हुन्छ त?
यो भने अब मेरो आफ्नो विचारमा के छ त भन्दा अब युवा साथीहरूलाई हामी युवा वर्गले एउटा के गर्नु, बहस चलाउनु आवश्यकता छ। अब हेर्नुहोस् है, हामी एकैचोटि त आइज भन्ने भन्दा पनि हाम्रो बहस यो पार्टी वा त्यो पार्टी नभनिकन समग्र युवालाई तपाईँ हामीले लिड गर्नुपर्छ। त्यसमा हामी पार्टीगत होइन, हामी युवा सर्कलले राज्य रूपान्तरणका निम्ति के गर्न सकिन्छ त भन्ने कुरालाई पहिला युवामा एउटा चाहिँ बहसको आवश्यकता छ। त्यो बहस साँच्चीकैको बहस हुनुपर्छ। त्यसको लागि पत्रकार मित्रहरू, हामी युवा साथीहरू, कुनै पनि अन्य दलसँग सम्बन्धित युवाहरू हुन्छन् त दलभन्दा माथि उठेर पहिला युवालाई एकजुट गर्न जरुरी छ। जब युवा एकजुट हुन सक्छ त्यसपछि अटोमेटिकल्ली राज्य रूपान्तरणमा जान्छ भन्ने विश्वास छ।
आज युवा दिवस पनि छ, समग्र जति पनि युवाहरूले यो कार्यक्रम हेर्नुहुन्छ उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
मैले नेपालको भविष्य देखेको छु। कति बेला त भन्दा जब युवाले यो देशको नेतृत्व गर्न सक्छ, टाइम आउँछ र त्यो अवसर हामी दिन्छौँ, त्यति बेला मात्र यो देशको रूपान्तरण हुन्छ र त्यो अग्र मोर्चामा यो युवा रहनुपर्छ। कुनै पनि हामी प्रत्येक पटक युवा कहाँनिर छौँ त भन्दा अग्र मोर्चामा छौँ, राजनीतिक रूपान्तरणको लागि अग्र मोर्चामा छौँ। जब राज्यमा तपाईँको चाहिँ शासन गर्ने बेलामा, राज्यलाई रूपान्तरण गर्ने बेलामा के छौँ त भन्दा हामी कसैको गोटी छौँ क्या। त्यो हुँदाखेरि अहिलेको युवाहरू अब एकजुट हुन आवश्यकता छ। आज विश्व इन्टरनेसनल दिवस पनि हो। त्यो इन्टरनेसनल दिवसको दिन मैले युवा साथीहरूलाई के मैले चाहन्छु भने सबै साथीहरू एकपटक एकबद्ध भौन, पार्टीगत भन्दा पनि युवा सर्कल राज्य रूपान्तरणका निम्ति अगाडि बढ्नको लागि मैले चाहिँ एउटा आह्वान गर्छु।
हस्, धन्यवाद।
धन्यवाद।